यदि तपाईँले पनि 31 डिसेम्बर 2025 सम्म आफ्नो प्यान कार्डलाई आधार कार्डसँग लिङ्क गर्नु भएन भने तपाईँको प्यान कार्ड पनि निष्क्रिय हुन सक्छ। भारतका लाखौं नागरिकका पर्मानेन्ट एकाउन्ट नम्बर अर्थात् प्यान कार्ड नयाँ वर्षको पहिलो दिन अर्थात् 1 जनवरी 2026 देखि बन्द हुने भएका छन्। यदि समयमै प्यान कार्ड र आधार लिङ्क नगरिएमा यही 31 डिसेम्बरको रातिदेखि नै धेरै प्यान कार्ड निष्क्रिय हुन सक्ने चेतावनी आयकर विभागले दिएको छ। निग्ला सैनी टुर्स एन्ड ट्राभल्सको कार सवारी दिल्ली एनसीआर महेन्द्रनगर धनगढी। दिल्ली एनसीआरबाट दैनिक रूपमा महेन्द्रनगर र धनगढी बोर्डरसम्म यात्रा गर्न हामीलाई सम्झिनुहोस्। राजेश बोहरा, भारत सम्पर्क नम्बर 9811854551, 9810834551 र नेपाल सम्पर्क नम्बर +977 9822720859। एकपटक सेवाको मौका अवश्य दिनुहोस्। आधारसँग प्यान लिङ्क नगर्ने व्यक्तिहरूका बैंकिङ, कर सम्बन्धी तथा अन्य महत्त्वपूर्ण आर्थिक कामहरूमा ठूलो समस्या आउन सक्छ। आयकर विभागले 3 अप्रिल 2025 मा जारी गरेको सूचना अनुसार 1 अक्टोबर 2024 पछि प्यान प्राप्त गर्ने व्यक्तिहरूले अनिवार्य रूपमा 31 डिसेम्बर 2025 भित्र प्यानलाई आधारसँग लिङ्क गर्नुपर्नेछ। यसअघि सबै नागरिकका लागि प्यान आधार लिङ्क गर्ने अन्तिम म्याद 31 मई 2024 तोकिएको थियो, तर अब ढिला गरेर लिङ्क गर्दा 1000 जरिवाना तिर्नुपर्ने हुन्छ। यदि तपाईँको प्यान निष्क्रिय भयो भने तपाईँहरूलाई कैयौँ समस्या हुने गर्दछ। प्यान निष्क्रिय भयो भने बैंकिङ तथा आर्थिक कारोबार गर्न कठिनाई, आयकर रिटर्न भर्न समस्या, सरकारी तथा वित्तीय निकायमा समस्या, लगानी, सम्पत्ति खरिद बिक्री, ऋण जस्ता काम रोकिन सक्छ। प्यान कार्ड हरेक प्रकारका आर्थिक गतिविधिका लागि अनिवार्य दस्तावेज भएकाले यसलाई सक्रिय राख्नु अत्यन्त आवश्यक छ। तपाईँ घरमै बसेर पनि आफ्नो प्यान कार्डलाई आधारसँग लिङ्क गर्न सक्नुहुन्छ। तपाईँ सरल स्टेप्स पालना गरेर सजिलै अनलाइन मार्फत प्यानलाई आधारसँग लिङ्क गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँ आयकर e filing portal incometax.gov.in मा जानुहोस्। बायाँ प्यानलमा रहेको लिङ्क आधार विकल्पमा क्लिक गर्नुहोस्। आफ्नो प्यान नम्बर र आधार नम्बर प्रविष्ट गरी भ्यालिडेट बटन थिच्नुहोस्। यदि आधार प्यान पहिले नै लिङ्क भएको छ भने पपअप सन्देश देखिन्छ। यदि लिङ्क भएको छैन भने तपाईँको मोबाइल नम्बरमा ओटिपी पठाइन्छ। ओटिपी पुष्टि गरेपछि प्यान आधार लिङ्क गर्ने प्रक्रिया पुरा हुन्छ। तपाईँ समयमै प्यानलाई आधारसँग लिङ्क गरी जरिवाना र झन्झटबाट बच्न सक्नुहुन्छ।